अनि कस्तो भएर बुढी आज तपाईँको पाइबेको थियो धेरै दिन पछिको?
जान पछि मलाई देखेर बच्चा भन्दै हक्काउन आएको।
र हामी चाहिँ आइसक्यौँ उता गएर पनि। हन्ज बुढी आफ्टर लङ टाइम प्लेसमेन्ट गराउनु भयो। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. आयो सबजना सन्चै हुन्छ म पनि एकदम धेरै नै सन्चै साथीहरू छ। आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू अहिले म लागिसक्यो बिहान बिहान, हेर्नु न बिहान बिहान आज यस्तो दामी घाम लागेको छ, कुनै छाडिदियो। आज घाम छ, फेरि भोलिदेखि पानी देखाइरहेको छ। सो त्यही हो साथीहरू, फिलहालमा पुरै समर लागेको छ, पुरै हरियाली छाएको छ। अनि सो हिजोको भिडियो हेर्नुभयो होला कति राम्रो ठाउँमा म गएको थिएँ भनेर होइन। सो तपाईँहरूलाई यस्तै राम्रो ठाउँमा जान मन छ भने कमेन्ट गर्नु होला, म लोकेसन भनिदिन्छु हजुरहरूलाई। बाल चुहाएको थियो तर म चाँडो जानुपर्छ, ट्रेन छुट्छ फेरि मेरो। त्यही हो साथीहरू, अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नु छ, भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ भर्खरै भिडियो टक्क थिचेर फिनल्यान्डको रहेछ केटा भनेर खोल्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्नु होला है। मैले खतरा खतरा इन्फर्मेसन भिडियोहरू पनि हालिरहेको हुन्छ। अनि सबै कस्तो दामी फुल फुलेको हेर्नु न, यो अस्तिसम्म फुलेको थिएन, 3 दिन म त्यता नआएको फुल फुलिसकेको छ। ए सेतमै दामी फुलेछ कि, वा कति राम्रो होइन। यो जङ्गलमा अस्तिसम्म पात थिएन, अहिले पुरै हरियाली भइसकेको छ। कति छिटो आउँदो रहेछ पातहरू त। अब यो खुइलेको रुखहरूमा पातहरू छैन हेर्नु साथीहरू। यो हेरमा होइन, यो तपाईँले देख्नु नि यो 4-5वटा रुख खुइलेको छैन होइन। सो हेर्नु कति दिनमा पात आउँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। छैन तर पछि आउँदो रहेछ, यो थिएन अस्तिसम्म आइसकेको छ, हरियो भइसकेको छ। आमा कति चाँडो भयो कि, फुल फुलिहाल्दो रहेछ चाप्पै नै यस्तै छ साथीहरू। तर यहाँ चाहिँ जेमा पनि फुल फुल्ने क्या साथीहरू, अचम्म लाग्यो मलाई यो ठाउँ चाहिँ, फुल चाहिँ फुल्न हेर्नु यहाँ कहाँ जहाँ पनि बस्ने ठाउँ बनाइदिएको हुन्छ क्या साथीहरू। यसरी टक्क आयो बस्यो यसो 5-10 मिनट अनि हिँड्यो। जति चाँडो हिँड्छ भने चाहिँ यति बिस्तारै पाइला चलिरहेको छ कि के हो साथीहरू। ट्रेन आउनु लागिसक्यो, ट्रेन आउनु लागिसक्यो, म चाहिँ यस्तो ओह्र नै छु क्या। त्यसमा चाहिँ फेरि म स्पिडै हिँडिरहेको जस्तो लाग्छ होइन आफूलाई चाहिँ, तर होइन मेरो खुट्टा यस्तो स्पिडै चलेको छ कि होइन यिनीहरू यस्तो दामी चलिरहेको छ। तर पनि अझै म कति छ निकै छ अझै पुग्न पर्ने ठाउँ। यस्तो नै हुन्छ साथीहरू कहिले काहीँ। ओहो ढिला हुँदैन त, ढिला हुन सक्यो त फेरि गाह्रो पो छ त होइन। आइपुग्यो फाइनली, हेर्न सक्नुहुन्छ सल्लाह बनाइपुग्यो सल्लाहघारी। अब त्यो आइपुग्यो ट्रेन स्टेसन छ, यो सल्लाहघारी आइपुगेपछि चाहिँ ट्रेन स्टेसन आयो, 1 मिनट लाग्छ हिँड्नु जाँदै। आज त मान्छे टन्नै देखिरहेको छ है, प्रशस्तै जस्तो छ। यो म यहाँ त ठिकै छ साथीहरू होइन, यो स्टेसन चल्छ, यो अर्को मान्छे त यो स्टेसन पनि चल्दैन, अर्को पनि चल्दैन, अर्कोमा जानुपर्छ साथीहरू। अर्को महिनादेखि चाहिँ अब 10 दिनपछि त गाह्रो छ। यहाँ पनि भत्काइरहेको छ जस्तै छ सबै। अहिले चाहिँ म यता लिडलतिर आइसकेको छु साथीहरू, लिडल चाहिँ पुगेको छैन, जस्तो अहिले चाहिँ म बाटोमा छु, लिडलको फ्लोरमा छु, 1 फ्लोरमा हुन्छु। अब म जान पर्ने हुन्छ डाइरेक्ट लिडल। लिडल गएर सबैभन्दा सुरुमा चाहिँ म हल्का खानेकुरा किनेर खान मन लाग्यो, किनकि भोक भोक लाग्यो जस्तो फिल भयो। फेरि के खाने भन्दा त्यहाँ त झन् एउटै हो भात हो साथीहरू, त्यही हो आइदियो। सो साथीहरू अहिले चाहिँ हामी यता छौँ नर्मलमा।
ब्यागमा हालेर लाउँछु।
कस्तो 160ले हुन्छ, तर आँट्दैन नि त यो त, अटक बाटो त आँट्छ?
अटैहाल्छ। यस्तो हुन्छ होइन?
अँ।
त्यो अट्दैन होला।
आँट्दैन है सबै।
के यस्तो लाने?
पेपर पर्दैन।
केले यस्तो गर्नु?
यो रहेछ लाने हो क्या यो?
झोलाबाट।
9 युरो रहेछ यार, त्यसलाई कति महँगो। दुबईको चक्लेट लग्ने हो त यो पिस्टासियोको सबै। हामी लाग्यो साथीहरू अब चाहिँ यहाँबाट। र हामी चाहिँ आइसक्यौँ उता गएर पनि। हन्ज बुढी आफ्टर लङ टाइम प्लेसमेन्ट गराउनु भयो पाइबेको थियो। कस्तो भयो आज फर्स्ट दिन एक हप्तापछिको पाइबेको थियो बुढी?
रमाइलो भयो नि।
रमाइलो भयो?
बच्चाहरू मिस गरेछन् बिचरा।
के गरेर मिस गरे? अनि कस्तो भयो अरे बुढी आज तपाईँको पाइबेको थियो धेरै दिन पछिको?
जान पछि मलाई देखेर बच्चा भन्दै हक्काउन आएको।
कुन चाहिँ होला त्यो?
ठुला बच्चा।
ठुला बच्चाहरू?
अँ, अनि त्यसपछि सानो बच्चा पनि थियो।
अँ।
अनि दिदीहरूले के देखाइरहेको थियो त्यो सानो बच्चा दिदीले।
अँ।
अनि ओ मेनुका मेनुका आयो भनेर देखायो, म आएछ मलाई देख्यो।
बच्चाले?
अनि आज चाहिँ धेरै धेरै क्राङ्की भएको थियो बच्चाहरू, कराउने चिच्याउने गरेको थियो।
अँ।
तर ठिकै थियो।
ए अस्ति यहाँ फुल कहाँ दामी फुल्छ त, झरिसक्यो यहाँ फुल फुल्न न झर्न केही टाइम लाग्छ है।
हावा लाग्छ नि त, विन्डी हुन्छ।
त्यही भएर एकछिन अस्ति यहाँ कस्तो दामी फुलेको थियो।
है। अनि म के एक हप्तापछि पार्क गएको त पार्क त अर्कै भएछ कि त्यो पातै पात आएर है, त्यो पातले नै छाया बने जस्तो के। अनि कस्तो अर्कै ठाउँ अर्कै पार्क भएछ भनेर भनेको थिएँ मैले। अनि त्यही हो।
त्यही हो, ल त्यही हो साथी।
जे होस् रमाइलो भयो।
जस रमाइलो भयो।
अनि धन्न गर्न सकियो। मलाई डर लागिरहेको थियो किनभने एनर्जी नै थिएन नि त। कति पछि बिरामी भएपछि त्यस्तरी गएको थिएन। अनि कस्तो आफू नै कन्फिडेन्सै थिएन कि। अनि धन्न सकेँ।
सो अनि हिजो तपाईँलाई अनि प्री ट्रेनिङ दिएको थिएँ नि त मैले लगेर पार्कमा 2 घन्टा जस्तो, 2 घन्टा क्या 3-4 घन्टा। अनि हिजो रमाइलो गऱ्यो नि त होइन, गऱ्यो इन्जोय गऱ्यो, टिकटक बनायो। हिजोको भ्लग हेर्छु होला नहेर्नेहरूले, मस्तको रमाइलो भ्लग थियो साथीहरू। त्यही हो, अब चाहिँ म आइपुगेँ, बुढी र म छुट्नुपर्छ यहाँबाट चाहिँ। अब बुढी जानुहुन्छ घर, म जान्छु यता। सरी हुन्छ कपाल खाँदै गयो यहाँनिर हो। पार्तुरी, पार्तुरी भन्छ कलका ठाउँलाई होइन ल?
हो कि।
पार्तुरी जानुपर्छ, पार्तुरी तुरी पारलाई हटाएर पढ्नुहोस् साथीहरू, के हुन्छ यहाँ, के हो नाम पनि पार्तुरी। टियुआरआई, टियुआरआई के हो? बुढी?
सरी।
टरी टियु त हुन्छ कुन देशमा?
अमेरिकन।
न टु टु हुन्छ, टियु टु टुरी।
अ भनेर पढ्छ नि त युलाई फोनिक्समा।
ओ हो, ल ल, सोह्र साथीहरू स लाग्यो। साथीहरू म चाहिँ ट्रेनमा पनि चढिसकेँ। ट्रेन चाहिँ हेर्नु कस्तो बिस्तारै हिँड्छ आज पनि, हिँड्दैछ खाली छ आज त ट्रेन पनि। सो त्यही हो, लाग्यो ट्रेनमा चढेर साथीहरू। अब ठडीको यात्रा भन्न मिल्दैन रुमसम्म है। ट्रेनबाट झरिसकेँ अनि अब चाहिँ रुम जाँदैछु साथीहरू। यस्तो राम्रो मौसम छ हेर्नु न, आज त हावा पनि चलेको छैन, एकदम शीतल न्यानो यस्तो दामी मौसम छ पुरै झाडे। समरमा चाहिँ होइन यस्तो हुन्छ क्या फिनल्यान्डमा, सब मान्छेहरू काम नगरी बस्ने क्या, आनन्दले चिल गरेर किनकि बब्बाल छ अनुभव, एकदम राम्रो मौसम हुन्छ ढुक्कको होइन, चिसो पनि हुँदैन गर्मी पनि हुँदैन, राम्रो क्या आनन्दले घुम्ने फिर्ने टाइपको शीतल टाइपको मस्त हुन्छ, हरियाली हुन्छ जताततै, एकदम राम्रो।
अर्को।
सलतिर नै हेर्छु।
ल अब चाहिँ दुई तिनवटा राम्रो आयो भने भइगयो।
मस्ती गगन में